आत्मबल र अनुशासनसँगै स्वदेशमै केही गरौं भन्ने सोचाइ भएका युवा शक्तिहरू प्रशस्तै छन् नेपालमा। यही मेहनत र अथक परिश्रमद्वारा आफ्नो नाम उच्च राखी भविष्य सुनौलो बनाउने कोसिसमा लागि परेका युवाहरूको जमात उल्लेख्य छ। त्यस्ता युवा शक्तिहरूलाई लक्षित गरी उनीहरूको सपना साकार बनाउने कार्य गर्दै आइरहेको छ एसएस एकाडेमीले। एसएस एकाडेमीले नेपालमा विशेष गरी सुरक्षा निकायतर्फ प्रवेश गर्न इच्छुकहरूलाई उनीहरूको योग्यता अनुसार प्रवेश परीक्षाको लागि तयारी कक्षा सञ्चालन गर्दै आइरहेको छ। नेपाली सेना, सशस्त्र प्रहरी, अनुसन्धान आयोग र लोकसेवा तर्फका विभिन्न पदहरूका लागि तयारी कक्षा सञ्चालन गर्दै युवा वर्गहरूलाई सहजता प्रदान गर्ने काम गरिरहेको छ एसएस एकाडेमीले।
यो चाहिँ विगत हामीले आजभन्दा 17 वर्ष अगाडि 2067 सालमा स्थापना भएको यो एसएस एकाडेमीले सुरक्षा निकायतर्फको नेपाली सेना, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान आयोग, सशस्त्र प्रहरी नेपाल जस्ता धेरै सुरक्षा निकायमा प्रवेश गर्न इच्छुक हुन चाहने युवा युवतीहरूलाई हामीले यहाँ चाहिँ 12 क्लास सक्ने बित्तिकै या चाहिँ उहाँहरूको योग्यता अनुसार कसैको 8 क्लास पास गरिसकेपछि या चाहिँ कसैको चाहिँ 10 क्लास पास गरिसकेपछि या चाहिँ 12 क्लास पास गरिसकेपछि उहाँहरूको योग्यता अनुसार जुन जुन ठाउँमा उहाँहरू प्रवेश गर्न योग्य बन्नुहुन्छ या योग्य हुनुहुन्छ त्यस्ता युवाहरूलाई चाहिँ सर्टेन 3-4 महिनाको ट्रेनिङहरू दिएर हामीले उहाँहरूलाई दक्ष बनाएर सेवामा प्रवेश गर्न योग्य बनाएर उहाँहरूको दक्षतालाई चाहिँ निखारेर हामीले चाहिँ प्रवेश गराउनलाई चाहिँ निकै ठुलो भूमिका निर्वाह गरिरहेका छौँ। यो चाहिँ हामीले साँच्चै भन्नुपर्दा म पनि यही सेक्टरमा 19 वर्ष बिताएर नेपाली सेनामा निवृत्त भरण अवकाश प्राप्त भएर चाहिँ अहिले म यो सञ्चालन गरिरहेको छु।
विक्रम सम्वत 2067 सालमा स्थापना भएको एसएस एकाडेमीले सफलतापूर्वक तयारी कक्षाहरू सञ्चालन गरी हजारौं युवाहरूलाई योग्यता अनुसारको सेवा प्रवेशमा सक्षम बनाइदिएको छ। नेपाली सेनातर्फ अधिकृत क्याडेट, पदिक क्याडेट, प्राविधिक अधिकृत, डाक्टर, नर्सिङ, इन्जिनियर, लेखा लगायत सैन्य सबै पदहरूका लागि प्रवेश परीक्षाको निम्ति प्रभावकारी तालिम प्रदान गर्दै आइरहेको छ यो एकाडेमीले। नेपाली सेनामा भर्ती हुन चाहनेहरूका लागि सेवा प्रवेशमा योग्य र दक्ष बनाई उनीहरूलाई निखार्ने काम गर्दै आएको एसएस एकाडेमीले युवा जमातलाई विदेशी नै होडबाजीबाट रोक्दै स्वदेशमै भविष्य सुनिश्चित बनाउन सघाउ पुर्याएको छ।
र यो निवृत्त भरण भइसकेपछि मैले अहिले अधिकांश युवाहरू चाहिँ विदेश जाने यो होडबाजी चलिरहेको छ। यो विदेश जाने होडबाजीलाई केही हदसम्म हामीले केही न्यूनीकरण गर्न सक्छौँ भन्ने उद्देश्यका साथ हामीले यो स्थापना गरेका हौँ। र यो संस्था साँच्चै भन्नुपर्दा एउटा व्यावसायिक संस्था भए तापनि यसले चाहिँ विभिन्न ठाउँमा पिछडिएर बसेका युवा युवतीहरूलाई र कतिपयलाई जानकार नभएको अवस्थामा हामीले विभिन्न सोसल मिडिया मार्फत जानकारी गराएर साँच्चै भन्नुपर्दा नेपाली सेनामा +2 सकेर अधिकृत बन्न पाइन्छ भन्ने कुरा पनि कतिको ज्ञान छैन गाउँ समाजमा। तर हामीले गाउँ गाउँ पहाड कुना कन्तरामा पुगेर हामीले युवाहरूलाई चाहिँ +2 जुनसुकै सब्जेक्टमा +2 सकेर नेपाली सेना जस्तो गरिमामय इतिहास बोकेको संस्थामा प्रवेश गर्नको लागि +2 पास गरिसकेपछि अफिसर लेभलमा, अधिकृत लेभलमा चाहिँ भिड्न पाइन्छ, जान पाइन्छ भन्ने मेसेजहरू दिएर युवाहरू सङ्कलन गरेर हामीले यो संस्था विगत 17-18 वर्षदेखि सञ्चालन गर्दै आइरहेका छौँ। यसको चाहिँ अहिले सञ्चालक चाहिँ म नै छु र साथसाथै यहाँ चाहिँ हाम्रो नेपाली सेनाबाट अवकाश प्राप्त भएर आउनुभएका विभिन्न विषयका विज्ञहरू, जरसाब करसाबहरू, उहाँहरू पनि हाम्रो टिममा भइबक्सिन्छ। उहाँहरूको एउटा दक्षताले चाहिँ यहाँ हाम्रो विद्यार्थीहरूलाई नजानेका कुराहरू, उहाँहरूको कमी कमजोरीहरूलाई निखारेर हामीले त्यहाँ उहाँहरूलाई त्यो कम्पिटिसनमा भाग लिनको लागि योग्य बनाएर पठाउँछौँ र धेरै विद्यार्थीहरू सफल पनि हुनुभएको छ। हामीले वर्षेनी नेपाली सेनामा 150, 200, 280 को हाराहारीमा विज्ञापन भइरहेको अवस्थामा हाम्रो यस एसएस एकाडेमीबाट वर्षेनी 60देखि 70, 75, 80 जना लगभग लगभग 50%सम्म हामीले विद्यार्थीहरू पास गराएर सफल बनाएर प्रवेश गराउन सफल पनि भएका छौँ। र अझै पनि तपाईँहरू यदि यो अहिले विदेश जाने होडबाजीलाई छोडेर नेपालप्रतिको एउटा नेपाली भूमिको मायालाई तपाईँले अलिकता माया गरेर यो सेवामा प्रवेश गर्न चाहनुहुन्छ भने हामी तपाईँहरूलाई बिहान 5 बजेदेखि बेलुका रातिको 12 बजेसम्म पनि हजुरहरूको बाबा मम्मी जसरी खटिरहनुहुन्छ त्यसरी नै बाबा मम्मी जस्तै हामी पनि तपाईँहरूलाई एउटा प्यारेन्टल केयर गरेर हामी तपाईँहरूलाई योग्य बनाउन सफल भएका छौँ र सफल हुनेछौँ। तपाईँहरू भौतारिनु पर्दैन। विदेशमा गएर अनेक दुःख पीडा भोगिरहेको अहिले हामीले सुनिरहेका छौँ सोसल मिडिया मार्फत, तर स्वदेशमै तपाईँहरू एउटा इज्जत, मान, प्रतिष्ठा, शानका साथ तपाईँले आफ्नो जीवन साथसाथै आफ्नो परिवारको भविष्य पनि उज्जवल बनाउन सक्ने यो यस्तो ठाउँ हो जहाँ तपाईँ मात्र नभएर भोलि तपाईँका सन्ततिहरूलाई, भोलि तपाईँका गाउँ समाजलाई पनि एउटा नमुना बनेर एउटा देशको सपुत बन्न सक्नुहुनेछ।
काठमाडौँको बागबजारमा अवस्थित रहेको एसएस एकाडेमीमा हाल विभिन्न पदका लागि तयारी कक्षाहरू धमाधम सञ्चालन भइरहेको अवस्था छ। +2 पछि नेपालमै प्रतिष्ठित र सुरक्षित जागिरको खोजीमा हुनेहरूका लागि अब तयारी सुरु गर्ने समय पनि यही नै हो। 18 वर्षदेखि अधिकृत क्याडेट तयारीमा समर्पित यो इन्स्टिच्युटले अनुभवी प्रशिक्षक, पूर्ण तयारी कोर्स र उत्कृष्ट नतिजाको गौरवशाली इतिहास निर्माण गर्न सफल भएको छ। आफ्नो भविष्य निर्माणको पहिलो कदम एसएस एकाडेमीबाट सुरु गरेका कैयौं युवाहरू आज प्रतिष्ठित करियरमा रमाइरहेका छन्। त्यसैले त यहाँ तयारी कक्षा लिन आउने विद्यार्थीहरूको भिड देखिन्छ।
मैले चाहिँ मेनली एसएस एकाडेमी चाहिँ मेरो सिनियर दिदीहरूबाट र फेसबुकको पेजहरू, सोसियल मिडियाको तर्फबाट थाहा पाएको हो। र एसएस एकाडेमी आउनुको कारण चाहिँ विगतको रिजल्टहरू अनि त्यसपछि हाम्रो सिनियरहरूले पनि यहाँको फिडब्याकहरू दिँदाखेरि र सरहरूको क्वालिटी अफ एजुकेसन, यहाँ दिने हामीलाई क्वालिटी अफ एजुकेसन अनि स्पेसलिस्टहरूले पढाउने तरिकाले चाहिँ त्यो भिडियोहरूमा देखेर म चाहिँ आकर्षित भएर एसएस एकाडेमी आएको। अब यहाँ चाहिँ हामीलाई पहिला नै कस्तो हुन्छ प्रोसेसहरू, छनौटको प्रक्रियाहरूदेखि लिएर अनि पढ्ने सबै मटेरियलहरूदेखि लिएर यति सजिलो भएको थियो कि मलाई चाहिँ यहाँ जसरी जुन इन्भाइरोमेन्टमा मैले इक्जामहरू दिएँ त्यहाँ गएर पनि मलाई त्यही नै फिल भयो, एकदमै सहज फिल भयो। एसएस एकाडेमीले गर्दा चाहिँ मैले इक्जामहरू दिँदा मलाई एकदमै सजिलो भयो।
मेरो दाइ, गाउँको दाइहरू पनि दुईजनाले दिनुभएको थियो। एसएस एकाडेमी राम्रो छ, त्यहाँनिर पढाइ अब फिजिकल क्लासदेखि लिएर लोकसेवा पनि राम्रो हुन्छ भनेर भन्नुभएको थियो। अनि मैले पनि जब फर्म भर्न आएँ अनि त्यसपछि फर्म भरिसकेपछि उहाँको सरहरूले आएर काउन्सिलिङ गरेर राम्रो छ भनेर काउन्सिलिङ गरेर त्यसपछि मैले यहाँ क्लास जोइन गरेँ। मैले चाहिँ एकैचोटि स्पेसल क्लास आएर जोइन गरेको थिएँ। त्यसमा लोकसेवाको तयारी चाहिँ एकदमै राम्रो हुन्छ। मैले चाहिँ राइटै इन्स्टिट्युट चोइस गरेको जस्तो लाग्छ अहिले चाहिँ। भन्दाखेरि म पहिल्यैदेखि अङ्ग्रेजीमा कमजोर थिएँ। अब अङ्ग्रेजीमा अथवा म्याथमा जेमा कमजोर हुने विद्यार्थीहरूलाई पनि छुट्टै शिक्षक ल्याएर पढाउनुहुन्छ, छुट्टै क्लासमा राखेर छुट्टै शिक्षक ल्याएर पढाउनुहुन्छ उहाँहरूले।
एसएस एकाडेमीले सञ्चालन गरेको तयारी कक्षाको नतिजा वर्षेनी उत्कृष्ट रहँदै आएको छ। यहाँबाट वार्षिक 60 देखि 80 जना विद्यार्थीहरूले नेपाली सेनामा नाम निकाल्न सफल भएको रेकर्ड पाइन्छ। बिहानको 5 बजेदेखि रातको 12 बजेसम्म आवश्यकता हेरी प्रशिक्षणका कार्यक्रमहरू यहाँ सञ्चालन गरिन्छ। पर्याप्त भौतिक पूर्वाधार, दक्ष अनुभवी जनशक्ति, व्यवस्थित वातावरण, गुणस्तरीय मेटेरियल अनि उत्कृष्ट गाइडनेस यस एकाडेमीका विशेषताहरू हुन्। विषयगत तथा शारीरिक तालिममा आधारित विशेष प्रशिक्षण, परीक्षा सम्बन्धी सम्पूर्ण तयारी, अनुशासन र नेतृत्व विकासमा जोड साथै सफलताको सुनिश्चितता भएको हुँदा यहाँ आफू पनि तयारी कक्षा लिन आएको कुरा व्यक्त गर्दछन् सहभागीहरू।
+2 पछि चाहिँ मेनली अफिसर क्याडेटको ट्रेनिङहरू चाहिँ हुन्छ भनेर थाहा थियो, तर अब ठाउँहरू कता छ, कता चाहिँ हामीले राम्रो पाउँछौँ शिक्षा भन्ने चाहिँ थाहा थिएन। अनि पछि सिनियर्सहरूले पनि हामीलाई एसएस एकाडेमी राम्रो छ भनेर भनिसकेको थियो। त्यसपछि फेसबुक पेजहरूमा पनि एसएसको चाहिँ आइरहेको हुन्थ्यो। अनि अब सिनियर्सहरूलाई पनि सोधेँ मैले, अनि यहाँ आएर सरहरूसँग पनि बुझेँ। त्यसपछि चाहिँ एसएस एकाडेमी नै राम्रो छ पढाइको लागि, फिजिकलको लागि, हरेक क्षेत्रबाट चाहिँ एसएस नै राम्रो छ भनेर अनि यहीँनिर पढ्नलाई आएँ।
विद्यार्थीहरूलाई योग्य र सक्षम उम्मेद्वारमा रूपान्तरण गर्ने मूल उद्देश्य बोकी आफ्नो तयारी कक्षाहरू सञ्चालन गरी युवा वर्गहरूलाई उनीहरूको भविष्य उज्जवल र सुनिश्चित बनाउन मद्दत पुर्याउने काम गरिरहेको छ यो एसएस एकाडेमीले। नेपाली सेना र नेपाल प्रहरी सेवाको तयारी गर्ने सोचाइमा रहेकाहरूका निम्ति यो अत्यन्तै उपयुक्त स्थान हो एसएस एकाडेमी। अनुभवी प्रशिक्षकहरूका साथमा सम्पूर्ण सेवा सम्बन्धी तयारी कक्षाहरू सफलतापूर्वक सञ्चालन गरिरहेको छ यो एकाडेमीले।
यो अहिलेका युवाहरू विदेश जाने होडबाजी चलिरहेको छ र तपाईँहरू पनि +2 सकेर अहिले विदेश चाहिँ जानलाई तपाईँहरू आक्रान्त एकदम उ भएर देखासिकीमा तपाईँहरू यो चाहिँ एउटा लर्को विदेश जाने लर्कोलाई यदि लागिरहनु भएको छ भने म चाहिँ के भन्न चाहन्छु भने तपाईँ एकजना व्यक्ति यो समाजमा यो राष्ट्रमा तपाईँले एकजना व्यक्तिले गर्दा नै विकास हुने हो। तपाईँहरू जस्ता युवाहरू अहिले विदेशी नै होइन, स्वदेशमै बसेर होइन नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी जस्ता सेक्टरमा प्रवेश गरेर तपाईँहरूले एउटा यो अहिले भइरहेको देशको बेस्थितिलाई तपाईँ हामी मिलेर यो देशको चाहिँ विकासमा एउटा टेवा पुग्छ। त्यसैले तपाईँहरू विदेश होइन स्वदेशमै केही गरौँ र स्वदेशमै तपाईँले चाहिँ एउटा आफ्नो माटोलाई माया गर्नुहोस् भन्न चाहन्छु। त्यही नै हो मेरो।
यदि तपाईहरू पनि नेपाली सेना र प्रहरीको गौरवशाली यात्राको सुरुवात गर्न चाहनुहुन्छ भने एसएस एकाडेमी उपयुक्त र उत्कृष्ट नाम हो। +2 दिएर बसेका विद्यार्थीहरूका लागि हाल अधिकृत क्याडेटको लागि तयारी कक्षाहरू सञ्चालन गर्दैछ यो इन्स्टिच्युटले। नेपाली सेनाको लागि विभिन्न पदहरूका निम्ति सैन्य तयारी कक्षामा सहभागी भई आफ्नो योग्यता र दक्षतालाई निखार्न सक्नुहुनेछ एसएस एकाडेमीमा। आफ्नो भविष्य सुनिश्चित बनाई स्वदेशमै प्रतिष्ठा कमाउन अब तयारी कक्षाका लागि एसएस एकाडेमी नै रोजौँ, जहाँबाट पूरा हुनेछ तपाईको देश सेवा गर्ने सपना साकार।